दर्शकहरू नमस्कार, सुन्दर नेपाल डट कमको अर्को विशेष श्रृङ्खलामा उपस्थित भएको छु म पवन घिमिरे। तपाईँ मलाई यतिखेर सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको छ। अब 2 वर्षभन्दा पनि केही समय बाँकी रहिरहँदा यतिखेर स्थानीय जनप्रतिनिधिहरूले समाज परिवर्तनका लागि समाजमा विकासको गति र रफ्तारलाई कसरी अगाडि बढाइरहनु भएको छ। बीचमा कोरोना सङ्क्रमणले व्याप्त विश्वव्यापी रूपमा नै यसले असर गर्यो, नेपालमा पनि यसको प्रभाव अहिले पनि परिरहेको अवस्था छ। आज यसै विषयमा कुराकानी गर्नको लागि म धनुषा जिल्ला आइपुगेको छु। धनुषा जिल्लाको गणेशमान 4 नगरपालिकामा रहनुभएका समाजसेवी प्रतिष्ठित, जसले लामो समयदेखि राजनीतिक क्षेत्रसहित आफ्नो व्यापार व्यवसायलाई समेत अगाडि बढाएर विशेष गरी अहिले गणेशमान 4 नगरपालिकामा मेयरको रूपमा स्थापित हुनुभयो। आज हुनुहुन्छ गणेशमान 4 नगरपालिकाका मेयर रामबाबू यादव हुनुहुन्छ। रामबाबू यादवजीसँग गरिएको कुराकानी तपाईँलाई प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँ लाइक र सेयर र यो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। अबको क्रममा रामबाबू यादव मेयर साहबसँग गरिएको कुराकानी तपाईँलाई म प्रस्तुत गर्दैछु। मेयर साहब, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
मेयर साहब, विशेष रूपमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको अवस्थामा यहाँको राजनीतिक अवस्थाको सुरुवात कहिलेबाट भयो र मेयरमै उठ्नुको वास्तविकता उद्देश्य के थियो?
पहिला म व्यापारी थिएँ। म गाउँको जुन एउटा माहौल, गाउँको जुन वातावरण, पहिल्यैदेखि नै मेरो गाउँ बर्मझिया गाउँ भन्ने धेरै ठुलो राजनीति अखाडा, माओवादीको अखाडा थियो। त्यो हिसाबले एउटा म समाजसेवी नै पहिलादेखि नै थिएँ। म गाउँमा बसेर केही दिन यो माहौल हेरेर म जनताहरूसँग बसेर कुराकानी गरेँ। अब पुरानो ढाँचा हामीले छोड्नु पर्यो, एउटा राम्रो ढाँचामा जानु पर्यो। पहिलाको यहाँ जुन राजनीति थियो, झन्डा गाएर कुटाकुट, उसलाई मार्ने, उसलाई मार्ने, उसलाई मार्ने थियो। यस्तोमा हामी नजाउँ, एउटा एउटा सर्किलको बुद्धिमा हामीले लिएर जाउँ। यस्तो हाम्रो गाउँको जो युवाहरू जो जति बिग्रिएको छ, जो विदेश मुलुकमा छ, यहीँ बसेर काम गर्छ। अब यहाँ त के छ, अब डरले पनि धेरै मान्छे बाहिर भागेको हो। त्यो हिसाबले पनि त्यो राजनीतिमा आएको हो।
मेयर साहब, विशेष गरी अहिले स्थानीय जनप्रतिनिधिहरूले कहिलेकाहीँ अब्जस खप्नुपर्ने अवस्था पनि छ। काम गर्नु भएन, गरेनन्, स्थानीय निर्वाचनमा आएका जनप्रतिनिधिहरूले हामीले सोचे अनुरूप काम गरेनन् भनेर प्रतिपक्षीहरू पनि भनिरहनु भएको अवस्था छ। के छ उहाँहरूको भनाइ मात्रै हो कि अथवा यहाँहरूले काम गर्न अलिकति असहज वातावरण भयो कि अथवा काम गर्न सकिएन कि नयाँ सिकारु भयो कि के छ यहाँको अनुभवमा?
यो जुन एउटा जुन भन्नुभयो कामको सिलसिलामा जहाँ पनि जुन ठाउँमा पनि एउटा माहौल नै हुन्छ। यो नेपाल सरकार नै एउटा यो प्रवेश पठाएको छ। जस्तै हाम्रो अहिले 54 करोड रुपियाँ हाम्रो नगरपालिकामा पठाएको हो। अब यो पैसा पठाएछ किन त? यो नेताहरूको कारणले गर्दा हो। यो नेताहरू सबै भ्रष्टाचार, म पनि नेता हो, म पनि भ्रष्टाचार हुँ। अब त्यो सरकारले अब 54 लाखमा 33 लाख, 33 करोड रुपियाँ यो सचस पठाउँछ। अब 33 करोड रुपियाँ किन उसले पठाउँछ? जो जनतालाई पाल्नु भन्छ त किन भन्छ? अब यो पानी किन्नु छ मलाई, अब कुनै मोबाइल किन्नु छ, वहीँबाट शीर्षक बनाएर पठाउँछ। अब फेरि बाँकी पैसा किन पठाउँदैन? फलानु काम गर्ने, फलानु काम गर्ने, बिल्डिङ बनाउने, यो बनाउने किन भन्दैन? यो तपाईँहरू यो पैसा सञ्चालन गर्ने भन्छ। त्यसैले यो जनताको गुनासो हुन्छ। अब मै अब अहिले समाजवादी फोरमबाट म मेयर बनेको छु। अब प्रतिपक्ष अहिले आएको छ माओवादी, म भन्छ ए काम गर्यो, सबै फोरमको साथीलाई काम गर्न दियो, हामीलाई दिएन। यो जहाँ पनि यो परिवेश नै छ। तर यो म त अहिले पनि म त्यो क्यामेरा मार्फतै भनिरहेको छु, म जुन माथि निकायको जुन छ जहाँबाट हाम्रो बजेट पारित भएर आउँछ, यहीँबाट शिक्षक जस्तै अब अर्बौँ अर्ब मेरै अब यहीँ आएको छ 87 करोड रुपियाँ ट्र्याकमा आएको छ। अब यो आयो किन? अब यहाँबाट टेन्डर लगायो, आयो, एकदम ढुक्क भयो। कोही जनता त कोही प्रतिपक्ष के भन्नु पाउँदैन।
जस्तै हामीले नै पैसा 54 करोड रुपियाँमा 33 करोड रुपियाँ स्वास्थ्य चौकी बनाउने, हस्पिटल बनाउने, टिचरहरूलाई तलब दिने, वृद्धावस्था बाँड्ने, यस्तै शीर्षक बनाएर पठाइदियो भने भ्रष्टाचारी त हुँदैन मेरो विचारमा। त त्यही मेन यो सरकारको जुन एउटा परिवेश बनेको छ पहिलादेखि, यो एकदम गाह्रो छ उमेश मोबाइल ल्याउनु। त्यसैले म यो भ्रष्टाचारी भनेको त हुन्छ, नहुने होइन। अब किन अब जतिसुकै भए म पनि इमान्दार भए पनि केही न केही मेरो कार्यकर्ता है मेयर साहब आछि हमरा कनि काम नै देबै भन्छ। अनि यो राजनीतिक हिसाबमा यो समस्या मलाई
सबैलाई एक किसिमले साझेदारी मिलाएर लान सक्दाखेरि कहिलेकाहीँ कतै त्रुटि हुन्छ भन्ने मेयर साहबको भनाइ हो।
एकदम
मेयर साहब, अब विशेष गरी स्थानीय निर्वाचनमा यहाँले मेयरको टिकट पाउनुभयो, यहाँले अगाडि नै उद्घोष गर्नुभयो आदरणीय दर्शकहरूलाई कि म व्यापार व्यवसायकै केही सिलसिलाबाटै राजनीतिमा प्रवेश गरेको मान्छे भनेर भनिरहँदाखेरि यहाँले जतिखेर मेयरको टिकट पाउनुभयो, जनताको घर दैलोमा पुगिरहँदाखेरि यहाँले जनतालाई दिनुभएको बाँड्नुभएको आश्वासन पुरा गर्न सक्नुभयो कि सक्नु भएन? एकदम सही कुरा बताउनुहोस्।
एकदम मैले अब लगभग लगभग 3 वर्ष निभाइसकेँ, अब 1 वर्ष बाँकी छ लगभग लगभग। यो जुन मैले बाचा गरेको थिएँ यो गणेशमान चारनाथमा जम्मा 4वटा कुरा। फर्स्टमा वृद्धाश्रम बनाउने, पर्यटन क्षेत्र बनाउने र गणेशमान चारनाथमा यो शिक्षामा सुधार गर्ने र एउटा भ्रष्टाचारी जसरी म हटाउने भनेर म त्यो गरेँ। तर यो एउटा स्वास्थ्यमा 5वटा 4वटा काम मैले गरिसकेँ। एउटा काम जुन भ्रष्टाचारी अहिलेसम्म हटाउन सकेको छैन। यो भ्रष्टाचारी किन हटाउन सकेको छैन भने जुन यो कर्मचारी तन्त्र अहिलेसम्म छ नेपालमा, जबसम्म यो कर्मचारी तन्त्र हट्दैन तबसम्म यो नेपाल समृद्धि कहिले पनि सपना, अब केपी ओलीले नै भन्छ नेपाल कसरी समृद्धि हुने, सबै नेतालाई भन्छ, तर यो नेपालमा सम्भव छैन।
कर्मचारीतन्त्र त हट्यो भन्छ नि मेयर साहब, स्थानीय जनप्रतिनिधिहरू त आउनुभयो।
कसले भन्छ हजुर? एउटा पनि यो छैन हजुर। आजसम्म अब हामीले त 3 वर्ष कार्यकाली बितिसक्यो। अब मलाई यो पानी किन्नु छ, अधिकृत ल पानी चाहियो, पानी किन्नु छ, ल ठिक छ हजुर मेरो साहब हुन्छ, म भन्छु अथवा किनेर ल्याऊ, उसले भन्छ हुँदैन, म आफ्नो हिसाबले किनेर ल्याउँछु। अस्ति भर्खरै यो 2 नम्बर प्रदेशमा नै एउटा नमुना मैले आइसोलेसन वार्ड बनाएको छु, जुन 2 नम्बर प्रदेशमा कहीँ पनि छैन, जुन अहिले कमला ब्यारेजमा बनाएको छु प्राथमिक क्षेत्रमा। भर्खरै कुरो आधाभन्दा 10 दिन पहिलाको कुरो, म काठमाडौँ गएको थिएँ, अब त्यो उद्घाटन गर्नु पर्यो। अधिकृतलाई मैले फोन गरेँ, यसो यसो छ, अब उद्घाटन गर्नु पर्यो, दसैँ पनि आउनु लाग्यो, अब स्कुल पनि खोल्नुपर्छ, अब तयारी भइसक्यो, अब बेडहरू किन्नु पर्यो। मैले 11,200मा यहाँ पुरै गएर कुरोकानी गरेर 20वटा बेडको मैले फाइनल गरेँ। उसले के भन्छ मलाई, ल ठिक छ मेयर साहेब म आउनुहोस् न पछि म जान्छु त किनेर ल्याउँछु। हेर्नुहोस्, उसले 11,500मा किनेर ल्यायो भने उसको राम्रो, म 11,200मा ल्याएँ भने नराम्रो, त्यही बेड। यो समस्या, यो कर्मचारीको समस्याले गर्दा अहिले पनि भन्छु यो
मेयर साहब, अलिकति कुरालाई जरै पक्रेर कुराकानी गर्दाखेरि चाहिँ वास्तवमा मेयर, उपमेयर, वडा अध्यक्ष लगायतका जनप्रतिनिधिहरूले भनेको कुरा कर्मचारीले नमान्ने अवस्था हो।
एकदम यसमा केही यो देशैभरि हो, देशैभरिको समस्या जुन छ, मैले भन्छु जुन नेपाल केपी ओलीको जुन चाहना थियो नेपाल समृद्धि बनाउने भनेर, जबसम्म यो कर्मचारी तन्त्र जुन छ, अहिले नै भर्खरै हाम्रो त्यही नगरपालिकाको समस्या भनौँ भने आज लगभग लगभग 35 लाख रुपियाँ हाम्रो यो नेपाल सरकारले पठाएको छ, प्रत्येक वार्डमा स्वास्थ्य चौकी बनाउने भनेर निर्णय गरेर पठाएको छ।
यो देशभरिकै समस्या हो।
अब सबै वार्डमा मैले लगभग लगभग हस्पिटल पनि बनाइसकेको छु, अस्ति कर्मचारी पनि भर्ना गरिसकेँ, भ्याकेन्सी निकालिसकेँ। अब अधिकृतलाई भन्छु ल छिटो ब्याङ्क छिटो परिचालन प्रक्रियामा जानुहोस्। यसमा पनि चलखेल गरिरहेछ त। यो हामीले जो त्यो भएर के मतलब त?
त्यो किन भयो मेयर साहब? जस्तै उनीहरूको धारणा कर्मचारीको, हामी थायी कर्मचारी हौँ, हामीलाई हटाउन कसैले सक्दैन, मेयर उपमेयर भनेको 5 वर्षको लागि हो, हट्नु त्यही सिद्धान्त हो।
हो 5 वर्ष हो हामीले। म एक दिन त्यो मित्र प्रसाद काफले डाइरेक्टै मलाई भन्यो, तपाईँलाई मनपर्छ म जान्छु भन्छ। त्यसमा म के गर्नु भन्नुहोस्? अस्ति हामीले सहमति दिएर पनि पठाइदिएँ, ल जानुहोस् तपाईँ, नभए त्यो कर्मचारी भर्ना गर्नुहोस्। अहिलेसम्म कर्मचारी भर्ना गरेको छैन। ल एक महिना 1.5 महिना बितिसक्यो, 1.5 महिना बितिसक्यो। अब कहिले अब दसैँ आयो, बिदा आयो, सबै आयो, अब कसरी त्यो सञ्चालन गर्ने भन्नुहोस्?
फेरि उनीहरू कर्मचारीको पनि आफ्नै गुनासो छ, मेयर उपमेयरले हामीलाई चाहिँ विशेष गरी चाहिँ कहिले के काम, कहिले के काम, कहिले के काम, हामी पनि त कर्मचारी हौँ, हामीलाई पेलाको पेलाइ गर्न मिल्दैन नि भन्ने गुनासो पनि गर्नुहुन्छ नि उहाँहरू।
त्यो त अब हेर्नुहोस्, अब भनाइ त जति पनि हुन्छ मान्छेको, मेरो पनि गुनासो त उहाँहरूको पनि गुनासो हुन्छ, नहुने होइन। तर म अहिले पनि भन्छु, यो कर्मचारीहरू अहिले पनि हामीहरू जो मेयर भएको मान्छे पनि कर्मचारी त अनुहारमा नै बसेर काम गर्नुपर्छ। यस्तो देशको समस्या छ। जबसम्म यो कर्मचारीको युनियन, सबैभन्दा युनियन जुन उहाँहरूको जुन छ नि, जबसम्म यो अब नोकर भन्नु त नोकरै हुन्छ नि। अब म अब यहाँ मालिक छु है, फलाना काम गर्नु पर्छ गर्नु पर्यो, यो यस्तो उहाँहरूको यो अवहेलना यो छैन। अब म त हामी थायी कर्मचारी हो, जान्छु जान्छु, मलाई मतलब छैन। इच्छा लागेको गर्छ, इच्छा नलागे गर्दैन। यस्तो समस्या
उहाँहरूको त्यो सोचको कारण आज अलिकति कर्मचारीतन्त्र हाबी भयो, जसले गर्दा जनमानसमा काम गर्नको लागि समस्या भइदिएको छ यहाँहरूलाई, होइन?
एकदम एकदम समस्या यसमा एकदम।
मेयर साहब, अब विशेष गरी यहाँले विशेष गरी गणेशमान 4 नगरपालिकामा शिक्षा र स्वास्थ्यलाई बढी जोड दिइरहनु भएको छ।
यो मैले स्वास्थ्यमा मैले अघि नै भनेको हो कि मैले लगभग लगभग हाम्रो जुन 5वटा चौकी थियो, स्वास्थ्य चौकी थियो, यसबाट ठुलो हस्पिटल पनि म लगभग लगभग आधी काम भइसकेको छ। अब 11 वार्ड मैले हेल्थ पोस्ट सबै वार्ड नै बनाउने र कर्मचारी पनि भर्ना गरिसकेको छु। स्वास्थ्यमा त हाम्रो नगरपालिकामा लगभग लगभग धेरै सुधार भइसकेको छ। र जुन शिक्षाको विषयमा जुन भन्नु भन्छ नि, यो धेरै ठुलो हाम्रो नगरपालिकामा, अब अरू अरू नगरपालिका पनि म कुरो गरौँ, यो धेरै ठुलो समस्या भनेको हो। यो समस्या भनेको के हो भने, पहिला म राजनीतिमा थिएन त म थाहा पाउँथेन। ए यो ब्रह्मचारी स्कुलमा त एसएलसीमा पासै भएन विद्यार्थी, एउटा पनि एसएलसीमा पास भएन, किन भएन त? पढ्न त विद्यार्थी जान्छ,
जान्छ, स्कुल जान्छ सधैँभरि, मास्टरलाई तलब पनि सरकारले खुवाएकै छ, क्वालिफाइड मास्टर ल्याएको छ।
सधैँभरि जान्छ, खुवाएको छ, त्यो लाएको छ, पायो 2-2 वर्ष एउटा एसएलसीमा पास भएन। म सूचनामा यो हेर्छु, पत्रिकामा हेर्छु, के हो यस्तो? म त पछि गएर पत्ता लगाएँ, जब जो राजनीतिमा आएपछि गएँ सोधेँ, जरो पत्ता लगाएँ।
ज्वरो पत्ता लाउनु भयो,
अब त यहाँ त के छ, अब म मेयर बने, म स्कुलको व्यवस्थापन समिति बने, मेरो बुहारी पढेको छ कि छैन, मेरो छोरी पढेको छ कि छैन, मेरो श्रीमती पढेको छ कि छैन, ल मेरो अब उसको श्रीमती भयो नोकरी।
राम्रो भन्दा हाम्रो मान्छे भयो।
हाम्रो मान्छे जुन व्यवस्थापन समितिले गर्दा यो स्कुल बिग्रिएको नै, शिक्षाको गुणस्तर नआउने कारण नै मैले जरो पत्ता लगाएँ। जुन व्यवस्थापन समितिको जुन यसलाई यहाँ भर्नाको निर्णय थियो, यसले गर्दा मेरै स्कुलमा अस्ति पनि हामीले जो आसमान नेपालको जुन म्याडम यो के नाम पनि उसको बिर्सेँ म,
ठिक छ।
यो आएको थियो, एउटा काठमाडौँको त्यो पत्रकार पनि आएको थिए। दुईवटा टिचरसँग हामीले एबिसिडी नाउँ लेखाएँ, त्यो एबिसिडी पनि लेख्न सकेन। त्यो स्कुलमा प्रत्यक्ष यहाँ क्यामेराको मेरो साथमा। अब यो भन्नु, यो स्कुल यो विद्यार्थी कसरी समृद्धि बन्छ त लाजो अवस्थामा?
लाजमर्दो अवस्था भयो।
जस्तै अब यहीँ ब्रह्मचर्यको स्कुलमा भनौँ, अब 5वटा 4वटा टिचर कसको फलानुको अध्यक्षको भाइ, कसैको बुहारी, कसैको श्रीमती, यसरी विद्यार्थीलाई के गर्न सक्छ यहाँको?
अब त मेयर साहब शिक्षक करारमा नियुक्ति गर्ने अधिकार पनि नगरपालिकालाई आइसकेको अवस्था छ, होइन?
आइसकेको छ, हो आइसकेको छ। अब यसको लागि अब राजनीति यति जटिल छ। अस्ति नै भर्खरैको कुरा भनेको, एक वर्ष पहिलाको कुरो, मैले बेनबा स्कुलको टिचरलाई मैले खाली सरुवा गरेँ, मेरो माथि मुद्दा हालिदियो।
शिक्षकले
शिक्षकको तपाईँको अधिकार छैन। पछि गएर फेरि मजाले त्यो टिचर यहीँ बसे। अब जबसम्म जुन अधिकार हाम्रो
भनेपछि त मेयर उपमेयर जनप्रतिनिधि त एक किसिमको अब्स्ट्र्याक्ट मूर्त जस्तो मात्रै, मूर्ति जस्तो मात्रै होइन मानियो।
मूर्ति, एकदम मूर्ति हो, एकदम मूर्ति हो, यो मूर्ति हो। यो यसको लागि जो चाहिँ म अहिले पनि ठोकेर भन्छु तपाईँको क्यामेरामा सामनेमा, अस्ति पनि एउटा आएको थियो त्यो शिक्षा विषयमा मैले भनेको थिएँ कि जो अधिकार हाम्रो नगरपालिकामा गणेश यसमा छ स्थानीय तहमा जोस्, एक वर्षभित्रमा यो हामी यो बुढानीलकण्ठ जस्तो स्कुलहरू बनाएर छोड्छु भनेको मैले।
भनेपछि कागजमा मात्रै भयो जनप्रतिनिधिको अधिकार, व्यवहारमा लागू भएन।
जनप्रतिनिधि अधिकार का लागू भएन, त्यस एकदम 100% समस्यामा छ।
यो कुराले गर्दाखेरि तपाईँहरू समस्यामा हुनुहुन्छ। मेयर साहब, अब विशेष गरी मैले धेरैजसो जिल्लाका जनप्रतिनिधिलाई सोध्ने गरेको प्रश्न यहाँलाई पनि सोधेँ, एकदम सही उत्तर दिनुहोस् नढाँटिकन, आशा अपेक्षा राख्छु। विशेष गरी अहिले विभिन्न नगरपालिकामा गाडीको कुरादेखि लिएर हरेक कुरामा, बजेटको कुरामा मेयर उपमेयरको तछाड मछाड फाइल च्याताच्यात हुने अवस्था पनि पुगेको छ नि, के छ तपाईँको नगरपालिकामा?
हाम्रो नगरपालिकामा फर्स्टै जुन हामीले जितेर गएँ त्यो बिचमा एकचोटि हाम्रो अलिकता विवाद भएको थियो। हुन अब यहाँ 11वटा वार्ड छ, 11 वार्डमा सबै पार्टीको छ। मेरो एउटा सिङ्गल पार्टी, माओवादी जम्मा 3टा, काङ्ग्रेस 2टा, एमाले 3टा, राजपा एउटा के भन्छ यो राधा पार्टी एउटा, एउटा फोरम मतलब एउटा स्वतन्त्र, यो सबै एउटा यहाँ मिलिजुलिकन यो चलेको हो। एक वर्ष हुन त यहाँ कार्यपालिकामा बहुमत पनि माओवादीको नै हो, तर आजसम्म हामीले महसुस अल्पमत र बहुमतको कहिले पनि भएन, कहिले पनि भएन आजसम्म। परार अलिकता उपमेयर अलिकता धेरै ठुलो बन्न खोज्यो कि यसो गर्छु ऊ गर्छु। हाम्रो कार्यपालिका पुरै पुरै सदस्यहरू निर्णय गरेर उसैको पार्टीको मान्छेहरू, हामीले के पनि गरेन, उसैको पार्टीहरू हो, उसलाई के गर्नु पर्दैन, उसलाई बाइक गरेर नै हाम्रो नगरसभा गरे। पछि गएर उसले मुद्दा हाल्यो, मुद्दा हालेर पनि केही हुनेवाला छैन। अब 60जना हाम्रो पक्षमा छ, जम्मा 56 जम्मा 3जना उसले के गर्छ, जम्मा 3जना मुद्दामा हालेको छ, मेयर एउटा वार्ड अध्यक्ष एउटा सदस्य, जम्मा 3जना, 56जना हाम्रो यसमा थियो। उनीहरूले नगरसभा गरे, सबै काम पनि भयो। पछि मुद्दा हालेर आयो मेयर, पछि फेरि हामीसँग मिल्यो। तर यस्तो आजसम्म हाम्रो अरू जस्तो अब मतलब आजसम्म मेरो नगरपालिकामा फर्स्टमा म 79% काम गरेको थिएँ, होइन 63% फर्स्टमा, त्यो पछि मैले 86%, त्योभन्दा पहिला 95%, यसपल्ट 83%।
समस्यालाई समाधान गरेर गइरहनु भएको छ,
यो यति लकडाउन हुँदा हुँदामा पनि मैले 83% काम मैले हामीले सकाएर अहिले चौथो वर्षमा अब पाइला हाल्दैछु।
काम भयो।
यस्तो समस्या त अब के छ, अलिकता यो यसमा अलिकता जोडौँ हजुर है। जुन देशको जो तपाईँ समस्या भन्नुभयो नि कि मेयर उपमेयरको धेरै ठाउँ ठाउँमा पछ्ता पछि जुन यो भइरहेको छ, यो सबैभन्दा पहिला त यो सरकारलाई सोच्ने, गम्भीर सोच्ने विषय हो, गम्भीर सोच्ने विषय हो। न्याय समिति भनेको, न्यायाधीश भनेको कस्तो ठुलो एउटा वर्डै हो नि यो।
जनतालाई न्याय दिलाउने सवाल।
न्यायाधीश भन्दै नै अब हामीले पनि अब यो न्यायाधीश जुन कुर्सीमा बस्छ, जस्तै हामीले यो कुनै मन्दिरमा जान्छु, माथिबाट नै हे भगवान् मलाई कल्याण गरोस् भनेर हामीले भगवान्लाई पनि ढोग्छौँ। त्यस्तै यो भगवान् जस्तै हो न्यायाधीश। अब न्यायाधीश जस्तो मानिसलाई न पढेको, न लेखेको, न केही जानेको, उसले न्याय के दिन सक्छ त? समस्या यहाँ छ। अब के हुन्छ भने न्याय समिति जस्तै अब हुन सपोजको लागि एउटा राजनीतिक हिसाबमा मेरै नगरपालिकाको म कुरो गरौँ, उहाँ माओवादी, म फोरमबाट। अब कुनै झगडा भयो खेतेबालीको वा केहीको बालीको भयो, मेरो मान्छे ल यसलाई हेरिदिनुहोस्, उसको मान्छे भन्छ उसको पक्ष लिने कि उसको पक्ष लिने। यो नेपाल सरकारको मतलब यो जुन एउटा न्याय समिति बनाएको हो, राम्रो कुरो हो, तर यसमा जुन छ नि क्वालिफाइड
क्वालिफाइड चाहियो, एजुकेटेड।
एजुकेट हुने बित्तिकै अलिकता उसले राम्रोसँग पक्ष विपक्ष हेर्दैन कि जस्तो लाग्छ। जस्तै अब नियममै नै छ, नेपाल सरकारको नियममा नै लेखेको छ। अब न्यायाधीश बन्नलाई कति कति वर्ष चाहिन्छ? 55 वर्ष चाहिन्छ, छ कि छैन? नियममा छ कि छैन? र यहाँ 18 वर्ष 15 वर्षको जहाँ गएर उमेरमा बस्छ भने के काम गर्न सक्छ?
ठिक छ मेयर साहब, अब विशेष गरी म अन्त्यमा पनि छु। कोरोना सङ्क्रमणको जटिल अवस्थामा गणेशमान 4 नगरपालिकाले विशेष रूपमा कस्ता कस्ता किसिमका जनतालाई एक किसिमको कोरोनाबाट रोकथाम गर्नको लागि यो विपन्न समुदाय जो लकडाउनको चपेटामा परे उनीहरूका लागि कस्ता कस्ता किसिमका कार्यक्रमहरू लागे, प्रभावकारी कामहरू कस्ता कस्ता गरे?
अधिकार त कारण हाम्रोमा पहिलादेखि नै हाम्रो जुन एउटा स्वास्थ्य चौकीहरू पनि थिए, धेरै डाक्टर सहयोग गरे, यस्तो समस्या परेन। यसपल्ट अलिकता समस्या भनेको त्यही मेरो त्यही आफ्नै मैले बसेको त्यही 9 नम्बर वार्ड र 11 नम्बर वार्डमा अलिकता सङ्क्रमण अलिकता बढ्यो। बढेपछि त अलिकता हामी यहाँ समाधान धेरै गराए। र जुन यो लकडाउनको जो समस्या जुन थियो त हाम्रो लगभग 5वटा हामी क्वारेन्टाइन पनि बनाएको थियो, प्रत्येक स्कुलमा पनि बनाएको थिएँ। त्यसमा धेरै स्वास्थ्य जो जुन सहयोग गर्नुहुन्छ धेरै सहयोग गर्यो हामीलाई। यस्तो समस्या हामीलाई कहीँ पनि परेन। अहिले पनि लगभग 15-17 जना अहिले पनि हाम्रो क्वारेन्टाइनमा छ। अहिले ठाउँ ठाउँमा व्यवस्थित हिसाबले हामीले गऱ्यौँ, धेरै
क्वारेन्टाइन अस्तव्यस्त भद्रगोल भएन,
हाम्रो कहीँ पनि भएन। पहिला फर्स्ट फर्स्टमा अलिकता दुई तिन ठाउँमा अलिकता विवाद धेरै चर्क्यो, गोदारमा र बरबरियामा। म राख्ने दिँदैन मान्छेलाई, स्कुलमा यो गर्छु ऊ गर्छु, अलिकता मान्छेको जनचेतना कमी भएर त्यो राख्नु दिएन।
कमी।
पछि गएर हामीले सम्झाएर पछि समस्या पऱ्यो। त्यहीमा नै हामीले त्यो सोचेर नै हामीले क्वारेन्टाइन यहाँ जुन एउटा क्वारेन्टाइन क्षेत्रमा मैले बनाएको छु, त्यसैले बनाएको हो कि अब स्कुल पनि समस्या हुन्छ, गाउँमा पनि मान्छेको एउटा भावना जस्तो अलिकता यो पहिला नै यो कुष्ठ रोग आउँथ्यो नि मान्छेको, ए कोरिया लोगहरूले भन्थ्यो नि, त्यस्तै यो मान्छेको जो भएर अशिक्षा भएर मान्छेले आभा भयो, मान्छे सुनेको पनि थिएन नि, यस्तो कहाँ छ भए भए भएर
अज्ञानता, अशिक्षाको कुरा आयो। कहिले नसुनेको रोग आउँदा मान्छे भयाभीत भए, स्वाभाविक पनि मान्नुपर्छ।
बाहिर भएर भएछ।
हो मेयर साहब, अब अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा सुन्दरनेपाल.com युट्युब च्यानल मार्फत देश विदेशमा रहेर तपाईँकै स्थानीय निकाय लगायत नेपाल सरकार, प्रदेश सरकार, नेपाल सरकारका स्थानीय निकाय लगायत प्रदेश सरकार, त्यसै गरी केन्द्र सरकारले तपाईँको अन्तर्वार्तालाई, कुराकानीलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई दिनुपर्ने केही सुझाव सरसल्लाह छ भने दिन सक्नुहुन्छ।
म त सबैभन्दा पहिला म नेपाल सरकारलाई नै सुझाव दिन्छु, यो कर्मचारीतन्त्र जबसम्म नेपालमा हट्दैन तबसम्म यो नेपाल भ्रष्टाचार मुक्त कहिले पनि हुन सक्दैन। यो नेपाल सरकारलाई नै म भन्न चाहन्छु कि यो कर्मचारीतन्त्र कसरी हट्छ, हटाएर मात्रै नेपाल समृद्ध बन्न सक्छ भने म भन्न चाहन्छु।
स्थानीय निकायका जनप्रतिनिधिहरूको अधिकारलाई व्यवहारिक रूपमा लागू गर्न सक्ने सक्षम हुनु पर्यो नेपाल सरकार।
नेपाल सरकार त्यति नै हो।
यहाँको भनाइ यति नै हो। हस् मेयर साहब, यो सङ्क्रमणको जटिल अवस्थामा पनि यहाँले सामाजिक दूरीको पालनासहित आफ्ना विचार र विमर्शलाई सुन्दरनेपाल.कममा साट्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।